बुढी,
हजुर।
आज म तिमीलाई टक्क ढेँडो यसरी बनाएर खुवाउँछु। तिमीलाई यो आइडिया अहिलेसम्म थाहा छैन यसरी खाने तरिका।
म त थाहा थिएन।
यसरी टक्क यसरी यसलाई मजाले मोलेपछि यो यस्तो प्योर यस्तो राम्रो बन्छ। यो कहिलेकाहीँ बाहिर गएर खाने गरेर चाहिँ बाहिरको भन्दा आज स्पेसल बनाउँछु भन्ने सोचिरहेको छु, कस्तो बन्छ हेर है त। अब टक्क यसलाई यसरी मन्द आगो लगाएर टक्क मोलेपछि यस्तो राम्रोसित यसरी 15 मिनट जति यस्तो बनाउनु पर्छ होइन। यस्तो गरेपछि पहिला पहिला गाउँमा हजुरबा हजुरआमाहरूले बुवा मम्मीहरूले गरेको देखेको थिएँ कि
ए।
यसरी टक्क यसरी बनाएपछि यसलाई स्पेसल हुन्छ। यो टक्क यो पकाउँदै गर्दाखेरि तलतिर माथि
त्यो तलको त्यो यो मस्काउने आइडिया हो डन्डी राखेर।
हो, यो डन्डी राखेर टक्क यसरी टेकेपछि यो चल्दैन नि त भाँडो, एकदम सजिलो आइडिया यो।
ए।
अब यसरी चाहिँ बनाएपछि अब यसले राम्रो पनि गर्छ, शरीरलाई पनि फाइदा गर्ने। कहिले कहिले बेलाको बेलामा यसो शनिबारको दिन आज खाउँ भनेर लागेको। यो कोदो यहाँ त पाइँदैन कि गाउँतिरबाट लिएर आएको मैले।